दर्शक नमस्कार, हामीले यति बेला।
अब 24 घन्टामा तपाईँहरू 18 घन्टा खट्नुपर्छ। 18 घन्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घन्टा त सुत्न पनि चाहिन्छ होला। 18 घन्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन। मैले 30 वर्ष काम गर्दाखेरि पनि मैले सधैँ यो फर्मुला, यो जुन right man in right place in right time मैले सधैँ भन्ने गरेको छु। र मेरो लागि काम महत्त्वपूर्ण हो, जनताको सेवा महत्त्वपूर्ण हो। कसैले, मेरो शत्रुले पनि, मलाई धेरै अप्ठ्यारो पार्ने व्यक्तिहरूले पनि, कर्मचारी साथीहरूले पनि डराउनु पर्दैन। राम्रो व्यक्तित्व, राम्रो काम गर्नेलाई राम्रो जिम्मेवारी दिइनेछ। कर्मचारी सरुवा, जिम्मेवारी प्रदान गर्ने लगायतका विषयमा सुनिएका अनियमिततालाई नियन्त्रण मात्रै होइन निर्मूल गरी सुशासन कायम गर्न उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी, right man in right place in right time, कसैप्रति पूर्वाग्रही र प्रतिशोध गरिने छैन। तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। देशको अहिलेको अवस्थालाई हेरेर काम गरिदिनुहोस्। काम चाहिएको छ, सेवा चाहिएको, प्रभावकारी सेवा चाहिएको छ। कसैप्रति हाम्रो पूर्वाग्राही भएर मैले काम गर्ने छैन। तपाईँहरूसँग सहकार्यमा, सल्लाहमा काम गरिनेछ, तर काम एकदमै द्रुत गतिमा हुनुपर्नेछ। हामीसँग 6 महिनाको समय छ। 6 महिनाको समय भनेको त्यतिकै जान्छ। यो समय खादा माला लगाएर तामझाम गर्नु होइन, काम गरेर जेनजी पुस्ताले देखेको सपना साकार गर्ने हो। धेरै ठुल्ठुला कामहरू गर्छु भनेर घोषणा गर्ने आएको पनि होइन। ठुला काम सुरुवात गर्छौँ हामी। मेरो पारदर्शितामा कतैबाट क्वेसन आयो भने कर्मचारी साथीहरू र पत्रकार साथीहरूले सिधा आएर मलाई कम्प्लेन गर्न सक्नुहुनेछ। मैले एउटा ठुलो चुनौती लिएर आएको छु, सानो चुनौती लिएर आएको छैन। त्यो चुनौती मैले सामना गर्छु भनेर आएको छु। त्यो भएको हुनाले म कुनै कम्प्रोमाइज गर्ने अवस्थामा हुँदैन। कर्मचारी सरुवा, जिम्मेवारी प्रदान गर्ने लगायतका विषयमा सुनिएका अनियमिततालाई नियन्त्रण मात्रै होइन निर्मूल गरी सुशासन कायम गर्न उपयुक्त व्यक्तिलाई उपयुक्त जिम्मेवारी, right man in right place in right time लाई कडाइका साथ लागू गरिनेछ। कसैप्रति पूर्वाग्रही र प्रतिशोध गरिने छैन, तर सुशासन र आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक पुरा गर्न नसक्नेलाई तुरुन्तै जिम्मेवारीबाट हटाइनेछ। असल नियत राखी ढुक्क भएर काम गर्न सबैलाई निर्देश गर्दछु। मेरो जीवनमा मैले 30 वर्ष काम गर्दाखेरि पनि मैले सधैँ यो फर्मुला, यो जुन right man in right place in right time मैले सधैँ भन्ने गरेको छु। र मेरो लागि काम महत्त्वपूर्ण हो, जनताको सेवा महत्त्वपूर्ण हो। कसैले, मेरो शत्रुले पनि, मलाई धेरै अप्ठ्यारो पार्ने व्यक्तिहरूले पनि, कर्मचारी साथीहरूले पनि डराउनु पर्दैन। राम्रो व्यक्तित्व, राम्रो काम गर्नेलाई राम्रो जिम्मेवारी दिइनेछ। मैले पहिला पनि गरेको हो। म कसैलाई पूर्वाग्रही राखेर काम गरिने छैन र तपाईँहरूले ढुक्क भएर काम अगाडि बढाउनुहोस्। देशको अहिलेको अवस्थालाई हेरेर काम गरिदिनुहोस्। काम चाहिएको छ, सेवा चाहिएको, प्रभावकारी सेवा चाहिएको छ। कसैप्रति हाम्रो पूर्वाग्राही भएर मैले काम गर्ने छैन। तपाईँहरूसँग सहकार्यमा, सल्लाहमा काम गरिनेछ, तर काम एकदमै द्रुत गतिमा हुनुपर्नेछ। हामीसँग 6 महिनाको समय छ। 6 महिनाको समय भनेको त्यतिकै जान्छ, तर हामी धेरै डिसिजनहरू फास्ट ट्र्याकमा हामीलाई समय छैन। अब 24 घन्टामा तपाईँहरू 18 घन्टा खट्नुपर्छ। 18 घन्टा खटेर काम गर्नुहोस्। म पनि त्यही गर्छु। 6 घन्टा त सुत्न पनि चाहिन्छ होला। 18 घन्टा खटेर तपाईँहरू खट्नुपर्नेछ। मैले 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि मैले कति खट्नुपर्छ मलाई पनि थाहा छैन, तर तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई लाग्छ। टिम वर्क, मन्त्रालयहरूको टिम बन्छ, मैले मात्रै हेर्ने होइन, त्यो टिमले काम गर्नुपर्छ। म 24 घन्टा भन्दैन, 18 घन्टा सबैले काम गर्नुपर्छ। चालु रहेका ठुला पूर्वाधारका आयोजनाहरू तोकिएका समय र गुणस्तरमा निर्माण सम्पन्न हुन नसक्दा एकातर्फ मुलुकले ठुलो आर्थिक क्षति बेहोरिरहेको छ भने अर्कोतर्फ त्यस्ता आयोजनाबाट प्राप्त हुने लाभबाट नागरिक वञ्चित भइरहेको विडम्बनापूर्ण अवस्था छ। यसलाई चिर्न चालु अवस्थामा रहेका ठुला आयोजना निर्माण कार्यलाई तीव्रता दिइनेछ भने रणनीतिक महत्त्व र रूपान्तरणकारी केही ठुला आयोजनाहरूलाई तत्काल अगाडि बढाइनेछ। प्राथमिकताको आधारमा आयोजना छनौट गरी परिणाम निकाल्ने कार्य अगाडि बढाइनेछ। तसर्थ यो समय खादा माला लगाएर तामजाम गर्नु होइन, काम गरेर जेनजी पुस्ताले देखेको सपना साकार गर्ने हो। जसरी विगतमा उहाँहरूबाट हौसला, प्रेरणा, साथ र सहयोग प्राप्त हुँदा लोड सेडिङ अँध्यारोबाट मुलुकलाई मुक्त गर्न सक्यौँ त त्यसरी नै अहिलेको विषम परिस्थितिमा विगतको जस्तै साथ सहयोग र प्राप्त हुने विश्वास मैले लिएको छु। म प्रति यहाँहरूले देखाउनु भएको उक्त विश्वासको लागि जेनजी पुस्ताका भाइ बहिनीहरूसहित सम्पूर्ण आमा बाबुवा, दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा हामीले यहाँ धेरै ठुल्ठुला कामहरू गर्छु भनेर घोषणा गर्ने आएको पनि होइन। ठुला काम सुरुवात गर्छौँ हामी, ठुला काम सम्पन्न होइन, सुरुवात गर्छौँ। ठुल्ठुला कामहरू गर्नुपर्नेछ हामीले, तर त्यो कामहरू सुरुवात गर्छौँ र सम्पन्न हुन नसकेका आयोजनाहरूलाई तत्काल हामीले सम्पन्न गर्नतिर अगाडि बढ्छौँ। त्यसको लागि हर भर मजदुर सबैले प्रयास गर्नुपर्छ। त्यसको आर्थिक व्यवस्थापनदेखि लिएर धेरै व्यवस्थापकीय व्यवस्थापनहरूमा अगाडि बढ्नुपर्नेछ। ठुला आयोजनाहरूमा हामीले अपर अरुणलाई मैले लिएको छु, दुधकोशीलाई लिएको छु र बुढी गण्डकीलाई लिएको छु। त्यो लगायत अरू पनि धेरै प्रोजेक्टहरू छन्, तर यी प्रोजेक्टहरूलाई हामी एउटा नेपाली जनताको लगानी र वैदेशिक लगानीलाई पनि संयोजन गरेर अगाडि बढ्नेछौँ। यो अपर अरुण भन्ने प्रोजेक्टलाई जुन 1063 मेगावाटको प्रोजेक्ट छ, विदेशमा रहेका नेपाली जनता, नेपाली भाइ बहिनीहरू, नेपाली साथीहरू र देशभित्रका सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपाली जनताको एउटा लगानीमा अगाडि बढाउने गरेर हामी अगाडि बढाउनेछौँ। यो दुईटा रिजर्भर प्रोजेक्टलाई पनि हामी त्यसलाई फन्डिङ जुटाएर देश विदेश सबैतिरबाट र सबै डेभलपमेन्ट पार्टनरहरूबाट फन्डिङ जुटाएर हामी अगाडि बढ्नेछौँ। यस विषम परिस्थितिमा यहाँहरूको सहयोगको अपेक्षा गरेको छु र यस विषम परिस्थितिमा सबै डेभलपमेन्ट पार्टनर्सहरू, हाम्रा दातृ निकायका साथीहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने पनि म हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। उहाँहरूले यो स्थितिमा नेपाललाई अगाडि बढाउनलाई सहयोग गर्नुहुनेछ, विगतमा जस्तै धेरै सहयोग साथ दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्दछु।